दर्शकबिन, यति बेला म जिल्ला प्रशासन कार्यालय मोरङमा आएको छु। अहिले आइतबार आज लगभग 11 बज्न लागिसकेको छ र हामीले शुक्रबार बिहिबार पनि एउटा रिपोर्टिङ गरेका थियौँ, जहाँ चाहिँ राष्ट्रिय परिचय पत्र बनाउन आउने सेवाग्राहीले अत्यन्तै दुःख भोगिरहेका छन् र यहाँ वृद्धहरूको अवस्था हेर्ने हो भने मायालाग्दो अवस्था छ। हुन त सिडिओ कार्यालयको सिडिओ कक्ष हेर्ने हो भने एसी जडान छ, त्यहाँ सिडिओ साहबहरू, सहायक सिडिओ साहबहरू एसीमा मजाले बसिराख्नु भएको छ आरामदायी सोफामा। तर यहाँ सेवाग्राही जसले राज्यलाई कर बुझाउँछन् र उहाँहरूको करबाट नै सिडिओ, सहायक सिडिओ सबै पालिएका छन् र यहाँका कर्मचारीहरू पनि पालिएका छन्। र यो सिडिओ कार्यालयमा जनताले भोग्नु परेको शास्तिको विरुद्धमा जबसम्म हामी यो प्रब्लम सल्भ हुँदैन तबसम्म हामी रिपोर्टिङ गरि नै रहनेछौँ र गजगजाइ नै रहनेछौँ सिडिओ कार्यालयलाई। र सिडिओ साहबलाई पनि यसै भिडियोको मार्फत यो कार्यकक्षमा आएर अनुगमन गरिदिनुको लागि अनुरोध गर्दछौँ। जहाँ सेवाग्राहीहरू पर्खिरहेका छन् त्यहाँ बस्ने ठाउँ पनि छैन, पङ्खा पनि छैन र कतिजना बेहोस भएर ढल्न सक्ने अवस्था पनि यहाँ रहेको छ।
सिडिओ अफिसको अवस्था भनेको चाहिँ उनीहरू चाहिँ अब शासक हो, जनता चाहिँ बाख्रा भेडा हो भन्ने तरिकाले काम गरेको देखिन्छ। अब ज्येष्ठ नागरिक भन्छ, एउटा पङ्खाको व्यवस्था छैन, अब पुरा हावा जहाँ छिर्ने ठाउँ छैन, अब त्यहाँ क्युमा बस्दाखेरि फेन्ट हुने अवस्था छ। अनिखेर चाहिँ अब टोकन लाउने भन्छ, कहिले कहिले टोकन अब नलाउने भन्छ। टोकन लगाएकोलाई पनि अगाडि आएकोलाई नम्बर वाइजमा बसेर बाहिर फेर बसेर नाम बोलाइदिए त कमसेकम अब बस्ने ठाउँमा बस्न पाउँथ्यो नि। अब त्यहाँ गर्मीमा थुप्रो लागेको छ, अब चाहिँ अलिकति बाहिर बस्न पनि पाउँदैन, क्युमा बस्नु परेको छ। क्युमा कहिले आउने हो, भरे 4 बजे आउँछ कि 5 बजे आउँछ थाहा छैन। एकदम अव्यवस्थित छ। अब यो चाहिँ यहाँ राज्यले अब जनतालाई चाहिँ बाख्रा भेडै सम्झेको अवस्था छ।
यहाँ अब राष्ट्रिय परिचय पत्र लाउँदा यत्रो भिड देखिएको छ, यहाँ को जाने को यहाँ बस्ने ठाउँै छैन, बेहोस हुन आँटेको छ मान्छेहरू।
त्यो लेख्नु नि, त्यो तपाईँ पत्रकार हुनुहुन्छ भने त्यो सरकारलाई देखाउनु त्यो भनेर यस्तो यस्तो फलाना ठाउँमा मैले हेरेँ यस्तो छ,
हामी त्यही देखाउनलाई आइरहेको छौँ, सबै देखाएर।
बस्ने ठाउँ छैन, रहने ठाउँ छैन, गर्मीमा आदमी मान्छे के के उसले हुन्छ त्यो थाहा हुनु पऱ्यो नि सरकारलाई पनि। यत्रो गर्मी छ, कति मान्छे बिरामी परेको छ। म त त्यो के भन्छ अपाङ्ग छु, एक मिनट खडा हुन सक्दैन र बस्न पनि अलिकति आधा घन्टा बस्छु नि, यो कम्मर पिठ पुरो जिउ एकदम दुख्छ कि।
त्यो मैले अनलाइन फर्म भरेको थिएँ हिजो, 2 बजीदेखि बसेको, देवनागरीमा थियो, लेख्दा पनि अप्ठ्यारो, बल्ल तल्ल लेखेँ, सब थोक कम्प्लिट भयो। अनि अपोइन्टमेन्ट, त्यहाँ डेट अपोइन्टमेन्ट भन्ने ठाउँ हुन्छ क्या, अनि त्यहाँ गएर आजको अपोइन्टमेन्ट लिएँ 13 गतेको, अनि 10देखि 11 पनि लिएँ, सबै थोक कम्प्लिट भयो। अब भोलि जान्छु 10 बजेतिर आरामसे गर्छु भनेर आएको थिएँ। यहाँ आउँछु त 7 बजे, अब के भर्नुपर्छ भन्न थाल्नुभयो, टोकन लिनुपर्छ भन्नुभयो।
टोकन लिनुपर्छ,
त्यहाँ लेखेकै थिएन फर्ममा त, कि त त्यहाँ पहिलादेखि नै लेखेको हुनुपर्छ। 7 बजे फर्म भर्नु पऱ्यो, म छिटो आउँथेँ, मेरो काम हुन्थ्यो।
म आएको 9 गतेदेखि कन्टिन्यू आइरहेको छु।
त्यति दिनदेखि आइराख्नु।
कोही बेला चाहिँ यो यो डकुमेन्ट चाहिन्छ पनि भन्दैन। अब एउटा मेरो श्रीमतीको चाहिँ मृत्यु दर्ता लिएर आउनु भनेको थियो, मृत्यु दर्ता लिएर आउँदाखेरि होइन तपाईँले आज तपाईँले भनेको आजै आउनुभएको छ त भोलि आउनु भन्थ्यो।
उनीहरूलाई कहाँबाट आएको, कसरी आयो यो मान्छे, केही वास्ता छैन।
केही मतलब छैन।
तपाईँहरूको जस्तोको लागि त छिटो सेवा हुनुपर्ने हो नि यहाँ।
हो त, उसको लागि त अलग्गै गर्नु पऱ्यो। यहाँ आएपछि त सबैले हेप्छ कि त्यहीँ, ए लाइनमा जाऊ लाइनमा जाऊ, म उभिन सक्दैन भने लाइनमा कसरी जानु।
दर्शकबिन, जिल्ला प्रशासन कार्यालय मोरङमा राष्ट्रिय परिचय पत्र बनाउन आउने सेवाग्राहीहरूले भोग्नु परेको अत्यन्तै समस्यालाई लिएर हामी आज पनि यहाँका सूचना अधिकारी सहायक सिडिओ प्रदिप शाहसँग हामीले त्यो सेवाग्राहीका समस्या साथसाथै यहाँका हामीले योभन्दा अगाडि रिपोर्टिङ गरेको गैर कर्मचारी भनेर गरिएका दुई महिलाहरूको बारेमा पनि प्रश्न सोधेका छौँ दर्शकबिन। र हामीले त्यहाँ कुराकानी गर्दाखेरि सिडिओ कार्यालयले यो लाइनको व्यवस्थापन चाँडोभन्दा चाँडो गर्ने, साथै यहाँ बस्ने ठाउँको व्यवस्थापन गर्ने, सेवाग्राहीको शीतलताको लागि पङ्खाहरू जडान गर्ने प्रतिबद्धता जनाइसक्नु भएको छ। दर्शकबिन, प्रदिप शाहसँग गरिएको कुराकानी यहाँहरूलाई देखाउँदैछौँ। अलिकति सेवाग्राहीहरूबाट कम्प्लेन चाहिँ सिडिओ कार्यालयमा गैर कर्मचारीहरू पनि काम गर्छन्, कतिजना युनिफर्म बिना, कतिजना आइडी कार्ड बिना, त्यो चाहिँ पहिचान हुन सकेन। अलिकति नागरिकता डकुमेन्ट्सहरू उनीहरूले ओसार पसार काम गरिराख्ने भएकोले अलिकति असुरक्षित पनि भएको महसुस गरेका छन्।
होइन, यस्तो हुन्छ, जिल्ला प्रशासन कार्यालयमा हामीले गैर कर्मचारीहरू एउटै पनि छिर्न दिँदैनौँ।
हजुर,
पहिला पहिला चाहिँ अब त्यो हुन्थ्यो भन्ने सुनिन्थ्यो होइन। अहिले हाम्रोमा यो जस्तै अब सेवाग्राहीको शब्द हो यो मैले प्रयोग गर्ने, सेवाग्राहीबाट प्रयोग हुने शब्द जस्तै दलाल भन्नुहुन्छ उहाँहरूले। हामीले हाम्रो कम्पाउन्डमा एकैजना पनि दलालहरू प्रवेश गर्न दिँदैनौँ। त्यो एक दुईजना जुन तपाईँहरूले आउटड्रेसमा देख्नुभयो त्यो चाहिँ हामीले यो भिड भएकै कारणले गर्दा आम जनताहरूलाई चाहिँ सेवा प्रवाह गर्न सहज होस् भनेर स्वयंसेवाको रूपमा प्रयोग गर्छौँ। विशेष गरेर यो अभियानमा काम गरेका कर्मचारी जसलाई चाहिँ यो विषयको अनुभव छ होइन, उहाँहरूलाई चाहिँ यो भिड भएकोले गर्दा तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्ने हिसाबमा हामीले बोलाएको। यो गैर कर्मचारी गलत कर्मचारीहरू हामी प्रवेश गर्न दिँदैनौँ। चाहिँ हाम्रो दुईजना कर्मचारीले अहिले तत्काल राजीनामा दिनुभयो होइन, तत्काल राजीनामा दिएको कारणले उहाँहरू प्रोसेसमा हुनुहुन्छ। अहिले तपाईँहरूले यो सिस्टम हेर्दै गर्नुहोस्, तपाईँहरूको प्रक्रिया अगाडि बढिरहेछ भनेको सम्भवतः उहाँहरूको आज भोलि यहाँ विभागबाट पनि हामीले, किनभने उहाँहरूको ज्याला विभागबाट आउने हो, विभागमा नि हामीले कुरा गरिरहेको छौँ। अब उहाँहरूलाई हामी 1-2 दिनमा प्रोसेस पुर्याएर उहाँहरूलाई हामी परिचय पत्र पनि दिन्छौँ, कार्ड पनि दिन्छौँ होइन। त्यसपछि उहाँहरूलाई ड्रेसमै पनि आउन भन्छौँ। उहाँहरू अहिले प्रोसेसमा भएकोले गर्दा यो सिस्टम सिक्न त्यहाँ हेर्नको लागि बस्नु भएको होइन, तर उहाँहरू बाहिरको त्यो गलत कर्मचारी, त्यो जनतालाई दुःख दिने कर्मचारी होइन। सिडिओ साहब हामीले नै सहयोग गरेर यो समन्वय गरेर ल्याएको कर्मचारी हो।
हजुर
त्यो तपाईँहरूले भन्नुहुँदा ध्यान आकर्षण भएको छ। ज्येष्ठ नागरिक हामीले हेर्दा पनि त्यो अलिकति नराम्रो देखियो होइन। ज्येष्ठ नागरिकहरू ठुलो सङ्ख्यामा आइदिनु भयो, बस्न असुविधा छ, त्यो हाम्रो अलिक भौतिक संरचना पनि त्यही प्रकृतिको छ।
हजुर
अब सकेसम्म त हामी ज्येष्ठ नागरिकलाई लाइन लाउँदैनौँ। अब ठुलो सङ्ख्यामा एकैचोटि 70-80 जना आउँदा क्लियरेन्स दिने 1-1.5 घन्टा लागेकोले गर्दा उहाँहरू त्यहाँ बस्नुहुन्छ होइन। उहाँहरूलाई टोकन पर्दैन, लाइन केही पर्दैन, हामी सिधै सेवा प्रवाह गर्छौँ। अब अलिकति त्यहाँ बस्ने ठाउँहरू अप्ठ्यारो छ, अब फेनहरू छैन, त्यो पनि हामीले त्यसलाई पनि अब करेक्सन गरेर लान्छौँ। त्यहाँ भयो भने कुर्सीहरू एक दुईवटा राखेर ज्येष्ठ नागरिकहरूको लागि अब स्ट्यान्ड फ्यानहरूको पनि हामी त्यो व्यवस्था गर्छौँ। अहिले यो भिड हुनुको प्रमुख कारण भनेको राज्यले चाहिँ ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षा भत्ताको लागि चाहिँ यो राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरिदिएको छ होइन। त्यसले गर्दा अहिले प्रत्येक दिन झनै झनै 60-70 को हाराहारीमा चाहिँ ज्येष्ठ नागरिकको सङ्ख्यामा चाहिँ व्यक्तिहरू आइरहनु भएको छ। अनि अर्को यो ठ्याक्क अहिले प्लस टूको इक्जाम सकेपछि विद्यार्थीहरू चाहिँ अब यो बाहिर अध्ययन गर्न जानको लागि पासपोर्ट बनाउनु पर्ने, पासपोर्टको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य छ होइन। त्यसले गर्दा यो प्लस टूको पनि इक्जाम सकिनु, ज्येष्ठ नागरिकहरू पनि नवीकरण गर्न आउनुको कारणले यो अलिकति भिड देखिएको छ। यो भिड फेरि हाम्रो स्थायी प्रकृतिको सधैँ जाने भिड होइन, यो चाहिँ सिजनल हुन्छ। कहिलेकाहीँ ह्वात्तै इक्जाम सकिँदा सामाजिक सुरक्षा नवीकरण खुल्दा हुने भिडहरू हो। अनि अर्को यो भिड बढ्नुको प्रमुख एउटा कारण भनेको चाहिँ 2-3 दिन हाम्रो सिस्टम पनि डाउन भयो, माथि होइन देशैभरिको सिस्टम डाउन हुँदा आज सिस्टम डाउन भइदियो भने आजको मान्छे भोलि आइदिने होइन, त्यसले गर्दाखेरि पनि यो सङ्ख्या चाहिँ ओभरल्यापिङ भएर पनि भिड भयो। यो कस्तो हुन्छ भने हाम्रो चाहिँ सेवा प्रवाह गर्ने समय 10 बजीदेखि 5 बजीसम्म हो।
हजुर।
अब उहाँहरू टाइम टाइम खण्ड खण्डमा आइदिए यो भिडै हुन्थेन। सेवाग्राहीको प्रवेश चाहिँ प्रायः 10 देखि 11 को बिचमा हुन्छ। अनि हामीले यो क्लियरेन्स किनभने अब 7 घन्टामा सेवा प्रवाह गर्ने सेवाग्राही एकैचोटि 1 घन्टाभित्र छिर्दिँदाखेरि अलिकति भिड देखिन्छ। अब यही भिड भरे 4 बजे आउँदाखेरि यहाँ एउटै मान्छे पनि हुँदैन, सबै सुनसान भइसकेको हुन्छ। अब यो सेवाग्राहीहरूलाई पनि हामी के अनुरोध गर्छौँ भने नजिकको सेवाग्राहीहरूले समय फरक पारेर कोही 11 बजे, कोही 12 बजे, कोही 2 बजे, कोही 3 बजे आइदिनु भयो भने एक्कासी भिड हुँदैन। सबै सेवाग्राही 10-11 बजेभित्र प्रवेश गर्दा त्यो सुरुको आवरमा अलिकति भिडभाड देखिन्छ। त्यसले गर्दा सेवाग्राहीहरूलाई पनि हामीले नजिकको हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ अलिकति पछिल्लो समयमा आइदिनको लागि पनि म यो मिडियाबाट चाहिँ उहाँहरूलाई अनुरोध गर्न चाहन्छु।